सो एन्ड गुड मर्निङ सबैजनालाई। हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु।
Thank you. Thank you.
हामी चाहिँ आज कता जाँदैछौँ त हजुरहरूलाई हामी देखाउँछु है त। हामी चाहिँ यसो चिसो मौसम छ, जङ्गलतिर छौँ, कता जान लाग्नुभयो भनेर सोच्नु भयो होला, तर हजुरहरूले चाहिँ मेरो थम्बनेल र टाइटलहरू पनि थाहा पाइसक्नु भयो होला म आज कता जाँदैछौँ सोल्टिनीहरूसँग भनेर, होइन? त्यही भएर हामीलाई बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई सेयर गर्दै गर्छु। भनिदिउँ न त हामी आज कहाँ जान लाग्यो?
तातो पानी।
तातो पानी चाहिँ कता पर्छ रे?
जगत
लमजुङको जगत भन्ने ठाउँमा पर्छ। यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, एकदमै फेमस हो क्या यो चाहिँ।
फेमस ठाउँ।
त्यही भएर हामी चाहिँ यता जाँदैछौँ साथीहरू। अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु। बाटोमा चाहिँ अलिकति एकदमै ओह्रालो छ, भिड बाटो छ, त्यही भएर बाटोमा धेरै भिडियो लिन पाउँदिनँ होला। अलिअलि सर्ट सर्ट भिडियो चाहिँ लिन्छु है त साथीहरू। ल हामी चाहिँ अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछ है।
बाटो देखाइदिनु। यो मुनिको बाटो देखाइदिनु।
बाटो चाहिँ एकदमै ओह्रालो छ अनि माथि खोलामा पुग्नुपर्छ।
खोलामा पुग्नुपर्छ है
खोला हजुरहरूले देख्न सक्नुहुन्छ होला, खोला फेदमा छ, मुन्नी छ, सरी फेद भनेछु।
हाम्रो कार।
ल साथीहरू हामी चाहिँ अब हिँड्छु है त। तातो पानीमा के कस्तो हुन्छ, कस्तो कस्तो ठाउँ रहेछ त्यो हजुरहरूलाई सेयर गर्छु है। अहिलेलाई चाहिँ Bye bye, stay tune.
Bye bye.
कस्तो लागिरहेको त नि?
अनुभव
खुसी लागिरहेछ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ चाहिँ कतिपय रोगहरू निको हुन्छ भन्ने छ होइन, देख्न सक्नुहुन्छ हजुरहरूलाई। म टपबाट देखाउँछु। यहाँ रहेको छ हाम्रो तातो पानी अनि खोलाकै छेउमा छ। अनि त्यही भएर मेरो सोल्टिनी दुईजना चाहिँ गइसक्नु भएको छ साथीहरू। ल बाटोहरू चाहिँ जस्तै भए पनि बाटो चाहिँ अलिकति राम्रो नै छ, ओह्रालो भए पनि यतिको बाटो त बनाउनु त एकदमै ठुलो कुरा हो, एकदमै राम्रो हो कि यो ठाउँमा आएर यतिको बाटो लिनु भनेको चाहिँ एकदमै राम्रो हो। हेर्न सक्नुहुन्छ एकदमै भिड पाखा छ। बाटोमा कस्तो लागिरहेको छ नि हजुरहरूलाई?
बाटो अलि ठिकै छ, राम्रै छ।
राम्रै छ, जस्तो भए पनि हामी खुसी खुसीको साथ जाँदैछौँ। हजुरको चाहिँ यो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
मेरो धेरै 2-3 पटक भइसक्यो।
कति टाइम भयो? हो 2-3 पटक भइसक्यो। म त यो मेरो चाहिँ यो फर्स्ट टाइम है, मेरो र सोल्टिनीको चाहिँ फर्स्ट टाइम हो। रमाइलो फिल भइरहेछ।
टाइम देखेँ तिमीलाई।
बाटो चाहिँ चिप्लो पनि छ है, फेरि मैले फेरि भिडियो मात्र लिन पनि सकिनँ।
तर के यस्तो बाटोमा त यतिको विकास गर्नु त ठिक हो है।
बाटोहरू पनि देख, यतिको विकास गर्नु धेरै राम्रो हो। आमाहरू चाहिँ पुगिसक्नु भयो कि फेरि।
एकचोटि दिनेपछि एकदम
हाम्रो आमाहरूलाई चाहिँ यसको विषयमा राम्रोसँग थाहा छ। म आमाहरूलाई बोल्न लगाउँछु है त मेरो यो भ्लगमा। आमाहरूलाई पनि
सहरतिर त तातो पानी त अब ल्याउँछ नि त है।
म बोलाउँछु, आमाहरूलाई पनि म कुराकानी गर्न लगाउँछु।
यस्तो होइन क्या गाइजहरू,
हजुरहरूलाई के कस्तो हुन्छ, के के रोग निको हुन्छ त भन्ने कुरा म हजुरहरूको सामु सेयर गर्न दिन्छु आमाहरूलाई है त।
आँखा आँखा भइ भएर फेरि
ल हामी चाहिँ अब पुग्न लाग्यो साथीहरू। हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ। यो रहेको छ हाम्रो जगतको तातो पानी होइन त। यता चाहिँ मान्छेहरू अलरेडी आइसक्नु भएको रहेछ, प्याक नै रहेछ। हाम्रो आमाहरू चाहिँ आएर पनि कपडाहरू चेन्ज गर्दै हुनुहुन्छ। हामी पनि अब जान्छौँ। साथीहरू हाम्रो तातो पानीमा चाहिँ नजिकै खोलाहरू पनि रहेको छ, एकदमै मर्स्याङ्दी हो नि त हाम्रो यो खोला। अनि हाम्रो आमाले सबैजना लुगा चेन्ज गर्दै हुनुहुन्छ। अनि त्यसपछि म चाहिँ अहिले अब यहाँ आएर के कस्तो हुन्छ, अब कस्तो कस्तो रोगहरू निको हुन्छ त्यो हजुरहरूलाई म बताउनेछु है साथीहरू। म अहिले ठुली आमालाई देखाएर अनि भन्न लगाउँछु हजुरलाई। हेलो ठुली आमा, नमस्कार।
नमस्कार।
हजुरलाई मेरो यो भिडियोमा स्वागत गर्न चाहन्छु। ल ठुली आमा, हामी आज तातो पानीमा आएको छौँ है।
हजुर,
तातो पानीमा चाहिँ के कस्तो छ, के के रोगहरू निको हुन्छ हजुरले भनिदिनु नि त।
हामी सधैँ आइरहेको छ। तातो पानीमा ग्यास्ट्रिक सन्चो हुन्छ, घुँडा दुखेको सन्चो हुन्छ, अनि सुगर प्रेसर भएको मान्छे अलि गाह्रो हुन्छ अरे भन्ने हो। हामी चाहिँ सधैँ प्रेसर त मसँग नि छ, हामी सधैँ आउँछ, आउनु त के फरक पर्दैन। अनि कहाँ कहाँको पोखरा काठमाडौँ मान्छेहरू एक महिना 2 महिनासम्म यहाँ तातो पानी रोक्दो रहेछ। के अरे मोटोपन घटाउनु लागि रहेछ। त्यो नि त्यो मान्छे पनि देख्यो मैले आएर।
हजुर
अनि सुगर घटाउने रे, धेरै बोसो पखाल्ने रे भनेर आउँदो रहेछ।
हजुर हजुर
तर हामी ग्यास्ट्रिकको लागि, घुँडा दुख्ने लागि, त्यसको लागि आएको हो। हामी सबैले राम्रो भइदिनु। यो हाम्रो लमजुङमा फर्निस भएको तातो पानी जग्गाको मर्स्याङ्दी 7को हामी 7बाट आउँदैछौँ।
हजुर।
हाम्रो ग्यास्ट्रिक आन्सर सन्चो हुने भन्दो रहेछ, त्यसको लागि आएको हो। म आउनु त सधैँ आउँछ।
यसपालि बिहामा लागि आएको, बिहाको जयन्तीमा आएको। अनि पानी आयो बेसरी, तैपनि जाडो बेलामा तातो पानी डुबाउने भनेर आएको। कस्तो लाग्यो होला?
राम्रो लाग्यो ठुलो आमा।
ठिक छ?
अँ ठिक छ।
अनि सबैलाई राम्रो होस्, तातो पानी आएर प्रकृति भएर जानु है, होइन त?
हामी हजुर हो।
रसिला टाढाबाट आउँदैछ बिचरा, आमा छोरी, रसिला छोरी, पुतुलु भान्जी, अनि राम्रो भएर जानु नानु।
ल हस् ल धन्यवाद।
हाई हाई रसिला हाई।
ठुलो आमाले भनिदिनु भयो अब यहाँको विशेषताहरू, त्यही भएर हजुरहरूलाई पनि आउनु मन छ भने आउनु होला, यहाँ डुबेर जानु होला। हाम्रो यहाँ सबैजना रेडी हुनुहुन्छ, हाम्रो मम अनि हाम्रो यहाँ फुपू आमा दिदी सबैजना रेडी भइसकेको छ। हेलो, कस्तो लाग्यो? हाम्रो साथी पनि आइसक्नु भएको रहेछ बिहानै, बिहेमा आएको भएर यहाँ आउनु पुग्यो नि त, त्यही भएर। ल साथीहरू हेर्दै गर्नु होला के कस्तो हुन्छ। हेर्नुहोस् है, यहाँ यस्तो पहाडको बिचमा छ यो पानी चाहिँ, त्यो माथि त्यो पहाडको त्यो ढुङ्गाबाट निस्केको त्यो अमृत पानी हो। यहाँ चाहिँ हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ चियाको पनि व्यवस्था रहेछ। आमाहरूले चिया ल्याउनु भएको रहेछ अनि हामीलाई यहाँ चिया पनि खानुपर्छ पानीमा डुबाएपछि। अनि सबैजना लुगा लाउनु भइसक्यो। हाम्रो चाहिँ यहाँ तेल लाउने कार्यक्रम पनि सकिसक्यो। तेल पनि ल्याउनु भएको रहेछ आमाहरूले, अनि तेल पनि लाए। अब चाहिँ हामी चिया खान्छौँ, सबैजना रेडी भइसकेको छ। म चाहिँ अब हेलो साथीहरू, हामी चाहिँ चिया खाँदैछौँ। तातो पानीमा डुबेपछि तातो चिजहरू खानुपर्छ, त्यही भएर आमाहरूले चियाको व्यवस्था गर्नुभएको रहेछ।
गएर लुकुर काटेर खाने, झोल बनाएर
अनि अहिले चाहिँ हामीले तेलहरू लगायो आमा है, तेलहरू लगायो, त्यही भएर मेरो फेस देख्न सक्नुहुन्छ एकदमै चिल्लो छ।
तेलहरू लगायो।
अनि हामी लुगा सुगा फेऱ्यौँ। अब तेल लगाएको भिडियो चाहिँ लिएन, किनकि अलिकति अब हामी होल बडीमै लगाउनु पर्ने हुन्छ नि त अब तातो पानी डुबेपछि है।
म त यी 10 तोलाको सुनको माला लाउँदैछ।
हाम्रो आमालाई कस्तो भयो?
के त रसले ब्लर
अलि न्यानो भयो, आनन्द भयो।
भयो अहिले त आएन किनकि ब्लर आएको काट्दै काट्नु मिल्छ होला नि।
ए
तातो पानी पसेर दुखेको घुँडा आनन्द फिल भयो। अलिकति टाउको चाहिँ झ्याम्म भएर चिया खायो, कफी खायो एक गिलास। अब जाने
उकालो चढ्छौँ होइन साथीहरू। अब हाम्रो लगभग भइसक्यो नि त, तेल सेल लगाएँ।
ल्यायो
अब सिराक पनि गएको भए ओढेर एकछिन बसिन्थ्यो, त्यही भएर अब हामी न्यानो न्यानो लुगा लगाएर मोजा लाएर तेल आमाले लगाइदिनु भयो छपक्क।
सुत्न हुन्थ्यो।
अब हामी एकछिनमा लाग्छौँ होइन। यहाँ तातो पानीमा डुबेको चाहिँ 100 रुपियाँ लिँदो रहेछ एकजना बापत। हेलो साथीहरू, हामी चाहिँ अहिले फर्किँदैछौँ, म र सोल्टिनी। अनि आमाहरू चाहिँ हामीलाई छोडेर जानु भइसक्यो। हामी चाहिँ बिस्तारै हिँडेर आउँदैछौँ। आमाहरू चाहिँ टुप्पामा हुनुहुन्छ। अनि अहिले चाहिँ म र सोल्टिनी होइन त लास्टमा हामी बिस्तारै
लास्टमा हामी उकालो चढ्न धेरै गाह्रो,
आमाहरूले हामीलाई वेट गर्दै हुनुहुन्छ। कस्तो लाग्यो त नि तपाईँलाई तातो पानीमा डुब्दा?
एकदम राम्रो, एकदम फलुक्क लाग्यो मलाई बिहान।
अहिले कस्तो अघि आउँदा अर्कै थियो, अहिले हामीलाई कस्तो एकदमै राम्रो फिल भइरहेछ कि है। अब यस्तो उकालो बाटोमा धेरै भिडियो लिँदा पनि राम्रो हुन्न साथीहरू, that's why हामी अहिले अफ गर्छौँ। Okay, bye bye, stay tune guys. Hello साथीहरू, हामीले चाहिँ बल्ल आमाहरूलाई भेटेको छ। आमाहरू चाहिँ यहाँ आइपुग्नु भइसकेछ। हामी अघि त्यहाँ पुगेर आएको साथीहरू, उकालो चढ्यो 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 चढ्यो, अनि हामी अहिले यहाँ आइपुगेको साथीहरू। हेलो साथीहरू, हाम्रो आमाहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, टिकटकको ठुलो फ्यान हुनुहुन्छ, त्यही भएर आमाहरू टिकटक बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ एकछिन पुलमा गएर यसो फोटोसोटो खिच्छौँ। आइज, रमाइलो छ साथीहरू। हाम्रो चाहिँ यता आमाहरू एकदमै रमाइलो गर्दै हुनुहुन्छ गीत गाउनु भएर। अनि हाम्रो चाहिँ यता हुनुहुन्छ दर्शक महानुभावहरू साथीहरू, यता हुनुहुन्छ क्यामेराम्यान, यता हुनुहुन्छ आसु।
त्यही ल
ल एकदमै रमाइलो लाग्यो तपाईँहरूलाई?
लाग्यो।
बेसी रमाइलो लाग्यो,
उहिलेको पैसाको गीत पुरानो पुरानो भयो।
रमाइलो लाग्यो।
सम्झिँदै आयो हामी दिदीबहिनीसँगै हुँदा, बुझ्यो?
बुझ्यो बुझ्यो ठुलो आमा, ठिक छ।
ठिक छ नि?
एकदमै रमाइलो गर्नुभएको छ, एकदमै खुसी लाग्यो आमाहरूसँग यसरी हिँड्न पाउँदा।
अर्को वर्ष यसरी हामी भेट्न हुन्छ कि हुँदैन।
कालामा गीत के भन्छ र
ठिक छ नि?
एकदमै राम्रो छ गीत, एकदमै दामी लाग्यो।
सिदिपले त बा रूपा श्यामा दिबो ता जाइसक्यो कालामा सेबले
बुझ्दै बाबा आमा हिँडेको बाटोमा, हिँडेको बाटोमा
म जान्छु
झर्दा आँसु डुङ्गर माटोमा लालो पातेर, लालो पातेर गयो मायालाई डाँडै काटेर।
अनि दाजु।
हिँडेको बाटोमा हिँडेको डुङ्गर माटोमा लालो पातेर, लालो पातेर गयो मायालाई डाँडै काटेर।
हेलो साथीहरू, हामी चाहिँ अब गीत गायो, रमाइलो गऱ्यो, अब हामी फेरि उकालो लाग्नेछौँ है त साथीहरू। दिदीहरू चाहिँ गइसक्नु भइसक्यो, माथि उकालो चढ्दै हुनुहुन्छ। हामी अब फेरि उकालोमा लाग्छौँ। यता फेरि छ्यामाहरू आउँदै हुनुहुन्छ बाटोमा है। रमाइलो लागिरह, एकदमै रमाइलो लागिरह। ल ल, उकालो चढेर जाँदैछौँ। हेलो साथीहरू, हामी चाहिँ उकालो चढेर आएरै थकाइ लागेर रेस्ट गर्दैछौँ। आमा सोल्टिनी साथीहरू चाहिँ माथि पुगिसक्नु भएको छ, आमाहरू चाहिँ अझै आउँदै हुनुहुन्छ। हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, 5 मिनट रेस्ट गर्छौँ। हेर्नु सक्नुहुन्छ साथीहरू, त्यो भिर पाखा पाखातिर नै हाम्रो गाउँहरू छ। अब हामी चाहिँ उकालो कटिसक्यो, अब हामी आइपुग्न लागिसक्यो हाम्रो जगत गाउँ। हेलो साथीहरू, हामी चाहिँ जगत गाउँ आइपुगिसके। तातो पानीको यात्रा सफल भयो। अब हामी यहाँबाट बिहे घरमा जान्छौँ खाना खानलाई। जगत गाउँ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन आमा?
म स्यास्या भए
थकाइ लाग्यो उकालो चढेर। ल साथीहरू,
तातोमा डुबेर आएको।
सबजना थाक्यो थाक्यो।
त्यही त नि। ल साथीहरू, हाम्रो तातो पानीको भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेरिराख्नु होला, यसरी नै माया गरिराख्नु होला साथीहरू। हाम्रो आमाको गीतहरू, हाम्रो आमाहरूको गीतहरू कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला।
अनि त कस्तो भयो थाकेर।
हामीले धेरै रमाइलो गऱ्यौँ। Bye guys, thank you so much for watching.
Bye bye, हामी थाक्यौँ।
Bye.